हाई, मलाई चिनेको छ? खोल्दिनँ, खोल्दिनँ। आजको हाम्रो डेस्टिनेसन व्हाइट गुम्बा, बुढानीलकण्ठ साइड। हाम्रो सोनामजी। आज हामी माथि गुम्बामा जाँदैछौँ। अब गुम्बामा चाहिँ अब हाम्रो सोनामको कमान्ड हो आज होइन, तर सोनाम पछाडि गइरहेको छ। नीलकण्ठको व्हाइट गुम्बा भन्दो रहेछ है। यो चाहिँ धेरै कम मान्छेलाई थाहा छ, अब यतैको मान्छेलाई मात्रै थाहा छ, अब फाल्टुबाट आउने मान्छेलाई थाहा छैन। एकदम राम्रो ठाउँ छ। हाम्रो साथी उनले चाहिँ आज अस्ति आज हाम्रो गुम्बा हामीले दामी ट्राई गरिरहनु भएको छ। हामी सरतल जाँदैछौँ होइन, टक्क माथि गएर रमाइलो गर्छौँ। तपाईँहरूलाई आउनुहोस् होइन, कन्टिन्यू गर्नु ल। हजुर।
काभ्रे ग्याङहरू कहाँ हो र?
ल, फेवा चोक, फेवा चोकबाट यता हामी बुढानीलकण्ठ ट्याक्क।
सुरजलाई।
ए, सुरजलाई म फोन हान्नु। ओह्राली उकाली भन्ज्याङ चौतारी भन्दै भन्दै जाँदैछौँ। अब कहाँ हो के हो केही थाहा छैन। गुम्बाको कुरा आइरहेको छ होइन, के हो?
माथि अलिक डाँडामा, गुम्बामा।
आज आजको कमान्ड सोनाम, आजको सबै टोटल खर्च सोनामकै हो। सोनामको खर्चमा आज हामी आएको होइन। यो भ्लग बनाएको खर्च पनि सोनामले बिहोर्छ। हाम्रो लागि लजिङ, फुटिङ, सुटिङ, दामी सबै थोक सोनामजीले गर्नुहुँदैछ। सोनामजी यता हेरेर बोलिदिनुहोस् त। ल, सोनामजीले गर्ने आज।
के छ भाइ?
सोनाम, चलो, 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 चलो। काठमाडौँ सहर त यहाँबाट पुरै देख्दो रहेछ। काठमाडौँको दृश्य हेरौँ, बुढानीलकण्ठको माथि हाइटबाट काठमाडौँको दृश्य हेरौँ। विशाल नगरको अपार्टमेन्ट हो कि हो?
विशाल नगरको अपार्टमेन्ट हो यो।
सुन, तिनीहरू त नआउने रे।
गुम्बाको छेउ आइपुग्यो।
अहिले
चारजना मात्रै छौँ होइन। अब हामी माथि गुम्बामा माथि पुगेर फेरि कन्टिन्यू गर्नेछौँ है त।
तल तल
कमान कमान,
पछाडिबाट मजाले बनायो त्यो म्युजिक।
दामी बनाउनु।
बल है।
बस बस।
के छ यहाँ भन्नु त? यो एउटा गुम्बा देखेँ मैले, के पनि देखिनँ।
माथि माथि माथि।
आधा बाटो पुगेको अवस्था। काका दसैँ त आयो।
यिनीहरूले हँस्छ।
आजको गुम्बामा रमाइलो भयो, तपाईँलाई पनि रमाइलो लाग्दै होला है त। हाम्रो रबिनजी आउँदैछ, रबिनजी पनि थाकेको अवस्था छ। रबिनजी थाक्यो?
थाक्यो।
कतिको थाक्यो भने त?
अलिअलि।
आज हाम्रो मिस्टर उहाँ हाम्रो काभ्रेली डन गुम्बा।
हेलो स्वामी, स्वामी
बुढानीलकण्ठ स्कुल कति ठुलो एरियामा फैलिएको छ बुढानीलकण्ठ स्कुल। ल हेर्नुहोस्, सिँढीहरू पर सुन्धारा धरहरा धुवाँ लगाएर राम्रो देखेको छैन, तर पनि यतिको काम चलाउँछ होला, ठिक छ। आजको हाम्रो नाइके सोनामजीले लिएर आउनुभएको यहाँ।
गुम्बामा
कस्तो लाग्यो सोनामजी तपाईँले यहाँ लिएर आउँदा?
एकदम खुसी, एकदम आनन्द। मैले भन्दा पनि तपाईँहरूले अलिकति आनन्द मानिदिनु पऱ्यो नि त होइन।
हामी आइरह है।
हामी त आइरह हामी त।
सोनामजी चाहिँ हामीलाई चाहिँ एकदम चाहिँ यहाँ जाने भनेर पुरा भनेको पनि हुन्छ होइन। आजको टोटल उहाँको बजेट हो, आजको बजेटै उहाँको हो। उहाँको बजेटमा आज हामी चलिरहेछौँ।
शनिबार।
अब यहाँ शनिबारको दिन
गुम्बामा होइन,
अझै अगाडि हेर्नुहोस् है त। यहाँ हेर्नुहोस्, मनोरम दृश्यहरू हेर्नुहोस्। वाह, ल है रबिन, खोइ रबिन? ल दामी छ। गुम्बामा आउनुभयो भने तपाईँहरूले पनि मनोरञ्जन गर्न सक्नुहुन्छ।
Guys, come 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 come.
फेरि गाडीमा लानु, म त हिँडाएर आउनुपर्छ नि फेरि।
Yes.
यहाँ बिहान हो कि कुन दिनमा त अनि पुरै खानेकुराहरू के के सुरुमा हामी आउँदाखेरि त चिया हो, चा भयो, पुरै फलफुलै फलफुलै धेरै आउँछ।
हामी यहाँबाट चढ्ने ठाउँ लिस्ट माथि पार्क। ल, कस्तो लाग्यो तपाईँहरूलाई यो आजको भ्लग? हेरेर प्रतिक्रिया दिनु होला है त। Okay, bye. मनोरम दृश्य।
तेरो आवाज त्यो रिकनेक्टिङ भनेर आयो कि बुढी। चारजना दुईजना पछि छ अरे भनेर।
आज सोनमजीले आज दामी व्यवस्था गर्नुभयो।
सन्जीले काँक्रा उहाँले ल्याउनु भएको काँक्रा तल बजारदेखि काँक्रा ल्याएको।
सोनमजी देख्नुभयो नि अहिले सोनमले के गरेको थाहा पाउनु होला नि। अब सोनमजीले सबै गरेको।
ए अहिले आज काँक्रा अहिले फेरि के भन्छ यो बुढा अहिले।